पहिलो यूहन्ना 1:1 देखि म 7 पदसम्म मात्रै पढ्छु, पाठ गर्छु। 1 देखि 7सम्म। जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हाम्रै आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रा हातले छोयौँ, त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ। त्यो ख्रीष्ट येशूलाई भन्नुभएको। र हामी गवाही दिन्छौँ र तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ, जो पितासँग अर्थात् सर्वशक्तिमान परमेश्वर पितासँग थियो र हामी कहाँ प्रकट भयो। त्यो येशू ख्रीष्टलाई नै भनिएको हो, उहाँको चेलाहरूमध्येबाट। हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति सर्वशक्तिमान परमेश्वर पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। हामी यी कुरा यस हेतुले लेखिरहेका छौँ कि हाम्रो आनन्द पूर्ण होस्। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कतै पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। मैले त्यो 7सम्म पढिसकेको छु। यो चाहिँ यसको अब धेरै त के भन्नु, यसको पृष्ठभूमिमा अलिकति भन्नुपर्दा यो लगभग पहिलो शताब्दीको अन्ततिर प्रभु येशू ख्रीष्टको 12 चेलाहरूमध्येमा उहाँले माया गर्नुभएको चेला यूहन्ना, जब्दीको छोरा यूहन्ना त अरू पनि छ उहाँको शरीर अनुसारको। उहाँ चाहिँ आफसे आफ परमेश्वरको प्रेरणाबाट मरियम, कन्या मरियम एउटा मानव नारीकै पेटमा गर्भधारण भएर बाबु बिना है, मानवीय पिता येशूको त हुनुहुन्न थियो, किनभने उहाँ परमेश्वर हुनुभएकोले, तर रूप मात्रै मानिसको रूप लिएर आउनुभएको, सो अनुसार उहाँ जन्मिनु भएको। तर उहाँको याकुब र यूहन्ना पनि थियो नि, त्यो चाहिँ मानवीय पिता अनुसारको। ती भाइ चाहिँ होइन, यो चाहिँ जब्दीको छोरा यूहन्ना 12 चेलाहरूमध्ये एक उहाँ हुनुहुन्थ्यो। उहाँले लेख्नुभएको यूहन्नाको सुसमाचार पनि, अनि पहिलो यूहन्ना, पहिलो, दोस्रो, तेस्रो भनेर यो पुस्तकहरू उहाँले लेख्नुभएको। तर यो चाहिँ यही मण्डलीलाई त्यो समयमा कुन मण्डली लेखिएको भन्ने चाहिँ त्यो बाइबलमा चाहिँ त्यो प्रमाण चाहिँ देखिँदैन। तर जे भए पनि त्यो समयको मण्डलीहरूलाई अर्थात् त्यो समयको सम्बन्धित मण्डलीमा त्यो आवश्यकता, त्यो अवस्था थियो। अनि परमेश्वरको प्रेरणा अनुसार उहाँले बोल्नुभयो, लेख्नुभयो है। अनि तर त्यो चाहिँ अब अहिलेको मण्डली, वर्तमान मण्डली, भविष्य जबसम्म परमेश्वरको अनुग्रह रहन्छ यो पृथ्वीमा, परमेश्वरको अनुग्रह कहिलेसम्म रहन्छ भन्दाखेरि बाइबलले भन्छ आकाशमा उहाँलाई विश्वास गर्ने उहाँका विश्वासीजनहरूलाई, अनुयायीहरूलाई लिन आउनुहुन्छ नि त्यो समयसम्म। अनि उहाँले त्यो मण्डली लगिसकेपछि, उहाँको अनुयायीहरूलाई, विश्वासीजनहरूलाई लगिसकेपछि चाहिँ अनुग्रहको समय चाहिँ हुँदैन, सकिएको हुन्छ। त्यसपछिको कुराहरू त होइन, पछि के हुन्छ पछि हामी राख्दै जाने नै छौँ। र त्यो समयसम्म यो त्यो काम लाग्ने वचन हो। अनि आजको मण्डलीमा पनि अनि हामीले जे देखेका थियौँ, सुनेका थियौँ भन्ने कुरा उहाँ चाहिँ फेस टु फेस प्रभु शरीरमा प्रभुसँगै नै सँगै खानुभयो, बस्नुभयो, सिक्नुभयो प्रभुबाट, प्रभुले देखाउनु भयो त्यही कुराहरू है, भन्नुभएको कुराहरू। तर यहाँ म विशेष जोड चाहिँ 3, 4 अनि अर्थात् 3, 6, 7 तीनवटा पदलाई चाहिँ अलिकति म जोड दिन चाहन्छु, अरू पदमा म जान चाहन्न। यो पहिले पनि हामीले राख्दै नै आएका छौँ, तर फेरि पनि बेला बेला अब मण्डलीमा सम्झना झकझकाउनु चाहिँ पर्दछ। फेरि पनि यो वचन म अलिकति दोहोऱ्याउन चाहन्छु। यहाँ चाहिँ एउटा सङ्गतिको विषयमा छ है। ख्रिस्ट येशूलाई विश्वास गर्नेहरूलाई विश्वासी भनिन्छ, ख्रिस्टमा विश्वासी भनेको। त्यसको मतलब ख्रिस्टलाई नमान्ने, विश्वास नगर्ने चाहिँ अविश्वासी भन्नु खोजेको अर्थ चाहिँ लाग्दैन। ख्रिस्ट विश्वासी भनेको चाहिँ क्रिस्चियन भनेको ख्रिस्टलाई विश्वास गर्नेहरूलाई क्रिस्चियन विश्वासी। अनि यो सङ्गतिको विषयमा अलिकति म राख्न चाहन्छु। अब यो सङ्गतिको विषयमा क्रिस्चियनहरू चर्च जाने दिनमा कसैले भेट्यो भने, चर्च जाँदै गरेको बाटोतिर भेट्ने, कहाँ हिँड्नु भएको भने चाहिँ हामी चाहिँ सेवा गएको भन्नुहुन्छ विश्वासीले भन्दछौँ। एक प्रकारले सेवा गएको पनि हुँदैन, त्यो शब्दको अर्थ मिल्दैन। सङ्गति गएको भन्छौँ, त्यो पनि अलि मिल्दैन। हामी सङ्गति गएको भन्नु पनि केही मिल्छ तर धेरै मिल्दैन। तर शब्द चाहिँ खासमा हामी आज यहाँ सङ्गति गर्न आएको छौँ, सेवा गर्न आएको छौँ नि, शब्द चाहिँ के चाहिँ मिल्छ भन्दाखेरि चाहिँ हामी चाहिँ प्रार्थना गर्न गएको, प्रार्थना सामूहिक आराधना गर्नु गएको होइन, सामूहिक आराधना गर्नु गएको, प्रार्थना गर्नु गएको चर्चमा भनेर। प्रभु येशू ख्रिस्टले उहाँले उदाहरणमा उहाँले यरूशलेममा गएर चाहिँ त्यो मन्दिरभित्रको त्यो जुन मन्दिरमा असर पार्ने कुराहरू, परेवाको त्यो राख्ने ठाउँहरू, त्यो के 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 पङ्क्षीको बस्ने ठाउँहरू पल्टाइदिएको कुराहरू, तिमीहरूले यो मेरो प्रार्थना गर्ने भवन हो तर डाकुहरूको ओडार बनायो भन्दै प्रभुले त्यहाँ त्यस्तै खालको मानिसहरूलाई चेतावनी दिएको कुराहरू। हुन त त्यो एउटा त्यसको अरू पनि छ आत्मिक अर्थ, तर एउटा कुरा चाहिँ हामीले शारीरिक रूपमा पनि के बुझ्छौँ भने प्रार्थना गर्ने घर हो, अनि प्रार्थना गर्ने भवन हो, प्रार्थना गर्ने जग्गा हो, परमेश्वरको आराधना गर्ने, प्रार्थना गर्ने ठाउँ हो, जग्गा हो, भवन हो, घर हो। त्यसरी नै हामी यो पनि हाम्रो प्रार्थना गर्ने भवन हो, घर हो। अब घरभन्दा पनि घर चाहिँ व्यक्तिगत व्यक्ति बसेकोलाई घर भन्नु मिल्छ, तर यो चाहिँ अब धेरै बेला भएर केही क्रियाकलाप गर्ने ठाउँ, यसलाई भवन भन्नु सान्दर्भिक हुन्छ। हामी चाहिँ आराधना गर्नु, फेरि आराधना गर्नु पनि चर्चमा भवनमा मात्रै गएर, फेरि चर्च भन्ने बित्तिकै त फेरि चर्च त यो भवनलाई त भनेको होइन, चर्च त तपाईँ हामीहरू, तपाईँ हामी ख्रिस्टलाई विश्वास गर्छौँ अनि त्यो समूहलाई चाहिँ चर्च भन्छ, मण्डली भनिन्छ, तर पनि हामी चर्च गएकै भन्छौँ, चर्च गएकै भन्छौँ, तर यो भवन त चर्च होइन। अनि तैपनि हामी भन्छौँ हामी चाहिँ प्रार्थना गर्नु गएको भन्छौँ। अब सेवा गर्नु गएको भने नि सेवा पनि मिल्दैन। सेवा भनेको त कसैको उपकार गर्नु हो। तपाईँले अत्याचारमा परेकोलाई सहयोग गर्नुहुन्छ, लुगा नभएकोलाई लुगा दिनुहुन्छ, नाङ्गाहरूलाई पहिराउनुहुन्छ, भोको खानु नपाएर लडिराखेकोहरूलाई तपाईँले खाना पकाएर दिनुहुन्छ कि किनेर दिनुहुन्छ, त्यो चाहिँ सेवा हो। अब यहाँ चाहिँ फेरि कसको सेवा गर्नु आएको हामी, त्यो पनि मिल्दैन। तर प्रार्थना गर्नु आएको है, प्रार्थना आराधना गर्नु गएको। फेरि आराधना भन्दा चाहिँ यहाँ मात्रै आराधना गर्ने होइन, यो चाहिँ सामूहिक आराधना हो। अनि हाम्रो व्यक्तिगत आराधना त जहिले त्यो त दैनिकी रूपमा हुनैपर्छ। तपाईँ बिहान उठ्दा, बेलुकी अनि दिनमा पनि कति बेला तपाईँ समय भ्याउनु भने कति मिनट, घन्टा वा मिनट तपाईँ प्रार्थना गर्नुहुन्छ, धन्यवाद परमेश्वर भन्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। त्यहाँ प्रार्थना सँगसँगै प्रार्थना र आराधना दुइटै जोडिएको हुँदछ। र हाम्रो चाहिँ जहिले पनि व्यक्तिगत रूपमा, दैनिक रूपमा परमेश्वरप्रतिको हाम्रो त्यो विश्वासमा, उहाँप्रतिको भरोसामा धन्यवादी भएर हाम्रो आराधनाको जीवन त हुनैपर्छ। त्यो चाहिँ एकदमै स्वेच्छाद्वारा, त्यो चाहिँ अनिवार्य रूपमा म्यान्डेटरी नै हो, त्यो त हुनैपर्छ, प्रश्नै छैन। तर हप्तामा चाहिँ हामी यहाँ भेला हुन्छौँ, यो पनि सामूहिक रूपमा प्रार्थना आराधना गर्नु हामी भेला हुन्छौँ अनि प्रार्थना गर्नु गएको भन्नु सुहाउँछ। र अनि सङ्गतिको निम्ति चाहिँ हामी सिक्नु आएको हो। यहाँ चाहिँ सङ्गतिको निम्ति चाहिँ सिक्नु आएको। अब सङ्गति भनेको चाहिँ के हो भन्दा चाहिँ सङ्ग भनेको चाहिँ सँगै, कोहीसँग। सङ्ग भनेको चाहिँ सँगै हो। हामी एक आपसमा अब हामी सँगै भएर यहाँ अहिले सँगै छौँ नि, यत्तिका है, सँगै। गति भनेको चाहिँ हाम्रो त्यो दौड हो, स्पिड हो। हाम्रो गति चाहिँ कस्तो छ, कतिसम्मको छ हाम्रो सङ्गतिको, हाम्रो आराधनाको जीवनको आत्मिक। अस्ति अस्ति मैले त्यो आत्मिक दौडानको कुराहरू, आत्मिक यात्राको कुराहरू गर्दै थिएँ नि, त्यो गति चाहिँ कस्तो छ? कहिलेकाहीँ हामी अति धेरै आत्मिक भएर बढी स्पिड गति बढाउन चाहन्छौँ, गल्ती गरी पठाउँछौँ, गल्ती गरी पठाउँछौँ र ठेस खान्छौँ। हामी चाहिँ जहिले पनि कस्तो हो भने हाम्रो चाहिँ त्यो सङ्लो पानी बगिबस्ने समुद्रको पानी बगे जस्तो बाह्रैमा सङ्लो, भदौरो भेलले चाहिँ ह्वात्तै बढ्छ, बारीहरू पनि लगिहाल्छ, घर गाई बस्तुहरू पनि लग्यो भनेर अब हामी संसारभरि न्युजहरू हेर्छौँ होइन, जहिले पनि यो विशेष गरेर बर्खाको समयमा। तर फेरि हिउँदो लागेपछि छैन पानी। अनि हाम्रो जीवन पनि त्यस्तो छ नि, सन्तुलित टाइपको क्या, एकदम कसैले के भने पनि होइन, सेल्फ कन्ट्रोल, आत्मा संयमी, धीरज, सुसबुस, ब्यालेन्सको जीवन। त्यो गति चाहिँ कस्तो छ? अनि त्यो सङ्गति, अनि सङ्गति भनेको चाहिँ होइन, त्यो चाहिँ एउटा अरू सहितको सँगै सहयात्री पनि भनिन्छ, सहयात्री। अनि सँगै भन्नु बित्तिकै मान्छेसँग मात्रै नभएर फेरि विथ गड पनि हो है, परमेश्वरसँगै, हामी परमेश्वरसँगै यात्रा गर्ने। अनि हामी ख्रिस्टको प्रेममा, उहाँप्रतिको विश्वासमा, श्रद्धामा, मर्यादामा रहेर अरूलाई पनि सो अनुसार हौसला, उत्साह, प्रेममा डोराएर सँगै यात्रा गर्ने, सहयात्रीहरूसँगै यात्रा गर्ने, विश्वासमा यात्रा गर्ने, विश्वासको यात्रा गर्ने, एउटा स्पिरिचुअली भनौँ न, आत्मिक रूपमा है। अब शरीरमा त देख्दैनौँ यात्रा, आत्मिक यात्रा देख्दैनौँ शरीरले, तर बाइबलले देखाउँछ हामीलाई कसरी चाहिँ जीवनमा यात्रा गर्ने, जिउने अवस्थाहरू क्या, अरूलाई पनि समेटेर सँगै सहयात्रीहरूलाई। त्यही भएर नै यहाँ चाहिँ 3 पदमा के भन्छ भने, हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। किनभने हाम्रो सङ्गति त परमेश्वर पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। हामी त फेस टु फेस परमेश्वरसँग शरीरमा पनि बातचित गरेको हो येशू ख्रीष्टसँग, अनि देखेका छौँ, सिकेका छौँ। अनि तिमीहरू पनि हामीहरूसँग सङ्गति भएको हामी चाहन्छौँ भनेर यहाँ बहुवचन चलाएको कुरा चाहिँ उहाँको चेलाले है। अनि त्यस कारणले गर्दा अब सङ्गति भनेको परमेश्वरसँग हिँड्न वा अन्य सहयात्रीहरूसँग विश्वासद्वारा परमेश्वरको सत्य वचनमा हिँड्न हो, यात्रा गर्नु, हिँड्नु हो, जिउनु हो। त्यो जिउनु चाहिँ यात्राको क्रम हो, त्यसरी हिँड्नु। त्यही भएर त बाइबलमा थुप्रै ठाउँ छ नि, एकले अर्कालाई उत्साह देऊ, हौसला देऊ। यदि कसैले गल्ती नै गरेको छ भने नि, पापै गरेको छ भने पनि तिमीहरू जो आत्मिक छौ, बुझाकी छौ, त्यो बारेमा समाज तिमीहरूमा ज्ञान छ, तिमीहरूले आफ्नो पनि ख्याल राखेर सच्याउँदै अनि राम्रो कुरामा हौसला दिँदै बढाउनु एकले अर्कालाई, बाइबलले यसरी भन्छ क्या। अनि लडेकोहरूलाई उठाऊ भनेको कुराहरू पनि त्यो हो है। एकले अर्काको आवश्यक पर्छ, एउटा विश्वासीले अर्को विश्वासीको आवश्यक हुन्छ, हौसला। हामी ए ती थपेर लडेको माथि लडेको, गल्ती गरेको माथि गल्ती होइन, दोष लगाएर होइन, अब जे हुनु भइहाल्यो, अब चाहिँ गल्ती नै गरेको छ भने अब चाहिँ होइन है, यसो चाहिँ राम्रो हो भनेर लडेकोलाई उठाऊ, हात देऊ, साथ देऊ, अनि राम्रो विश्वासको यात्रामा सङ्गतिमा डोराउनुको निम्ति, डोरिनुको निम्ति हौसला देऊ। अनि यसरी नै सहयात्रीहरूसँग है, सहयात्रीहरूसँग, अब यो मान्छेहरूसँग एक आपसमा सँगै सहयात्री मात्रै नभएर परमेश्वरसँगै। किनभने बाइबलमा पहिलो पत्रुसको 2:21 होला, त्यहाँ अन्तको वाक्यमा हामी पाउँछौँ है, त्यहाँ चाहिँ एउटा कसरी चाहिँ दुःख भोग्नुपर्छ विश्वासी क्रिस्चियनहरूले चाहिँ, त्यहाँ चाहिँ परमेश्वरले नै एउटा उदाहरण दिनुभयो, दुःखमा चाहिँ कसरी स्थिर रहनुपर्छ। त्यो एउटा विश्वासको दौडानमा, सङ्गतिको दौडानको यात्राको क्रममा दुःख हुन्छ मान्छेहरूलाई, तर दुःखमा पनि हामीले कसरी चाहिँ विश्वासमा अघि बढेर हामी चाहिँ बढ्नुपर्छ, त्यो उहाँले उदाहरण देखाउनु भएको छ। त्यो उदाहरण किन दिनुभयो भने चाहिँ त्यो उदाहरणबाट बुझेर चाहिँ उहाँको पाइलामा अरू बाँकी पनि हिँडोस् भनेर चाहिँ उदाहरण उहाँले छोड्नुभयो भन्ने शब्द त्यहाँ चलाएको छ क्या। अनि यो सङ्गति भनेको चाहिँ नि, सङ्गति भनेको चाहिँ ख्रिस्टसँगै उहाँको पाइलामा हामी यात्रा गर्नु हो, उहाँसँगै हिँड्नु हो, अरूलाई पनि ख्रिस्ट यीशुसँगै अनि अरू सहयात्रीहरूलाई पनि, साथीहरूलाई पनि, मित्रहरूलाई पनि, फ्रेन्डहरूलाई पनि समेटाएर सँग जिउनु हो, विश्वासमा हिँड्नु हो। सङ्गति भनेको चाहिँ यहाँ आएर ताली बजायो फर्क्यो त्यो सङ्गति होइन। सङ्ग भनेको सँगै, विथ फ्रेन्ड, विथ गड हो, यसरी विश्वासमा जिउने हो, यात्रा गर्ने हो। सङ्गति भनेको गति मात्रै भनिहालेँ नि तपाईँलाई, हाम्रो गति कस्तो छ? गति लो सकालको ढिलो हो कि हाम्रो होइन विश्वासको दौडाइ स्पिड लोद्धो पनि होइन, तँभन्दा म खतरा हो भनेर पनि होइन, त्यो गल्ती हुन्छ जहिले पनि। इक्जाम्पलहरू दिएको छ नि बाइबलमा थुप्रै, मत्ती 7:7 अध्यायमा हामी थुप्रै पाउँछौँ, लुकामा पाउँछौँ, त्यो बालुवा र चट्टानमा बसालेको जग, चट्टानले चाहिँ येशू ख्रिस्ट, जिसस क्राइस्टलाई देखाएको, बालुवाले चाहिँ संसारको मनगढन्ते कुराहरू, हावादारी कुराहरू, अनि जसले चट्टानमाथि आफ्नो जग बसालेको छ हरेक प्रकारको हुरी बतास आँधीबेरी आउँछ, ऊ लड्दैन। त्यो चाहिँ एउटा आत्मिक रूपमा उसले कसरी चाहिँ आफ्नो फाउन्डेसन जग बसालेको छ, उसलाई जस्तो सुकै परिस्थितिहरू नराम्रो आयो भने पनि, तर जुन विश्वासको जग छ नि, ख्रिस्टप्रतिको विश्वासको जग बलियो भएको कारणले गर्दा ऊ डगमगिँदैन, उसको विश्वासको घर भत्किँदैन, उसको विश्वासको जग हल्लिँदैन अरे। ऊ चाहिँ जहिले पनि हरेक कुरा ऊ धीरज, संयमी सबै कुरामा होइन, प्रेमिलो, समझदार, परिपक्व अरे क्या। त्यो भएर अब यो सङ्गति भनेको चाहिँ परमेश्वरसँगै उहाँको सत्य मार्गमा, सत्य वचनमा हामी हिँड्नु हो, अनि अरू सहयात्रीहरूलाई पनि समेटाएर सहयात्रीहरूसँगै प्रेममा, विश्वासमा। उत्पत्ति 5:24 होला, त्यहाँ तपाईँले घरमा पढ्न सक्नुहुन्छ। उत्पत्ति 5:24 हेऱ्यो भने हनक होइन, त्यो म पढिहाल्नु पर्यो। हनक परमेश्वरसँगै हिँड्नुहुन्थ्यो, तर एक दिन उहाँलाई परमेश्वरले जिउँदै उठाइ लैजानुभयो। अब बाइबलले देखाउँदाखेरि चाहिँ यहाँ येशू ख्रीष्ट पनि एकचोटि शरीर अनुसार मर्नुभयो, त्यसपछि पुनर्जीवित भएर जानुभयो। तर हनक र एलिया चाहिँ शरीरमै स्वर्ग जानुभयो भनेर बाइबलले प्रमाण दिँदछ। तर उनीहरूको पनि पछि के हुन्छ त्यो अन्तमा त्यो बाइबलले स्पष्ट देखाउँदछ। तर यहाँ हनक कस्तो थियो भने चाहिँ यहाँ उत्पत्ति 5:24, हनक परमेश्वरको साथसाथ हिँड्थे अनि उनी आलाप भए भनेको चाहिँ संसारमा ऊ हराए, संसारबाट हराए, किनभने परमेश्वरले उनलाई उठाइ लैजानुभयो। परमेश्वर सँगसँगै उहाँ हिँड्नुहुन्थ्यो। अब यो चाहिँ सुरुको कुरा हो, यो शताब्दीको कुरा आएन। यो शताब्दीको कुरा चाहिँ जब एडिसन लाग्यो, नेपालीको 2000 अहिले 80, इङ्ग्लिसको चाहिँ 2024, यो एडिसन लाग्नुभन्दा पनि यो हजारौँ वर्ष अगाडिको सुरुको कुरा हो। यो उत्पत्ति पछिको कुरा हो, नजिकको उत्पत्तिदेखिको नजिकको समयको अवस्थाको कुरा हो, ख्रिस्टपूर्व अगाडिको हजारौँ वर्ष अगाडिको कुरा। अनि हनक पनि प्रभुसँगै हिँड्नुहुन्थ्यो अनि उहाँले लैजानुभयो। आज मण्डली पनि विश्वासद्वारा सङ्गतिमा यसरी नै हिँड्नु पर्दछ। सङ्गति भनेको परमेश्वरसँगै हिँड्नु हो, एक आपस प्रेममा सहयात्रीहरूसँग, अन्य साथीहरूसँग, विश्वासीहरूसँग मण्डली यसरी प्रभुमा यात्रा गर्ने हो, विश्वासमा सङ्गति भनेको। र सङ्गति भनेको दोस्रो कुरा अन्धकार वा पाप र झुटपनाबाट अलग रहेर जिउनु हो, अर्थात् हिँड्नु हो। सङ्गति भन्नु बित्तिकै त्यो जिउनु हो। जिउनु भनेको यात्रा गर्नु है, विश्वासको यात्रा सङ्गति। गति भनेको स्पिड हो, मैले अघि नै भनिसकेको छु, तपाईँहरूले बुझोस् भनेर। सङ्गति भनेको दोस्रोमा अन्धकार वा पाप र झुटपनाबाट अलग रहेर जिउनु हो अथवा यात्रा गर्नु हो अथवा सङ्गति गर्नु हो है। अब यहाँ हामी स्पष्ट पाउँछौँ, यहाँ 6 पद है, यहाँ यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। अब हेर्नु है, स्पष्ट छ यहाँ। यो अन्धकारले चाहिँ खासमा यो अन्धकार भनेको चाहिँ एउटा प्याकेजको शब्द, मैले अस्ति पनि प्याकेजको शब्द भन्दै थिएँ। प्याकेज भनेको चाहिँ एउटा पोका हो। त्यो पोकाभित्र चाहिँ धेरै कुरा हुन्छ। पोका खोलेपछि चाहिँ पोका ठुलो पनि हुन्छ, सानो पनि हुँदछ, तर ठुलो पोका खोलेपछि त्यहाँ धेरै कुरा हुन्छ। यो एउटा प्याकेजको शब्द अन्धकार, यसले चाहिँ पापलाई देखाउँछ। यहाँ हुनु त यही भित्र ढाँट, छल, क्रोध, डाह, निन्दा आदि कुरा, झुटपना सबै यही भित्र हुन्छ। यो अन्धकारले चाहिँ पापलाई देखाएको कुरा हो। तर यदि हामी चाहिँ हाम्रो सङ्गति छ, परमेश्वरसँग सङ्गति छ, अर्थात् परमेश्वरसँग सँगै हिँड्छु, अर्थात् सहयात्रीहरूसँग, विश्वासीजनहरूसँग, ख्रिस्टको अनुयायीहरूसँग हामी चाहिँ यसरी सङ्गतिको यात्रा हामी म गर्दैछु भन्छु, तर म चाहिँ अन्धकारमै नै छु भने त म चाहिँ झुट बोल्दछु अरे, क्या झुट बोल्छु अरे, र सत्यमा चलेको हुँदैन अरे, अर्थात् सत्यमा हिँडेको हुँदैन अरे, अर्थात् सत्यमा हिँडिरहेको अथवा सङ्गतिमा हुँदैन अरे। स्पष्ट छ क्या। अनि सङ्गति भनेको नै अन्धकार र पाप र झुटपनाबाट अलग रहनु, सत्य मार्गमा हिँड्नु सङ्गति भनेको। अघिदेखि मैले सङ्गति भनेको चाहिँ मैले भनेको छु, यो बुझोस् भनेर। यो कुराहरू हामी 6 पदमा पढ्छौँ, अरू पदहरू अहिले हामी पढ्दैनौँ प्रभु भोज पनि भएको कारणले। यहाँ तेस्रोमा हामी सङ्गति भनेको चाहिँ परमेश्वर ज्योतिमा हुनुभए झैँ हामी पनि ज्योतिमा हिँड्नु हो। अब ज्योतिमा हिँड्नु भनेको पनि यो मैले अघि नै भनिरहेको छु नि, दौडान, हिँड्नु, सङ्गतिको कुरा। यो 7 पदमा, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र यीशुको रगतले हामीले सबै पापबाट शुद्ध पार्नुहुन्छ। हालेलुया। यो चाहिँ स्पष्ट यहाँ पनि छ है। यदि हामीमा पाप छैन भनी हामी भन्छौँ, यो चाहिँ 8 पदमा गएछु, उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने, सङ्गति गर्छौँ भने, सङ्गति भनेको नै हिँड्ने क्रम है, जिउने क्रम हो। परमेश्वरसँगै हनक जस्तो, परमेश्वरसँगै एलिया जस्तो, परमेश्वरसँगै हामी एक आश्रम सहयात्रीहरूसँग हामी हिँड्छौँ होइन भने त्यो चाहिँ ज्योतिमा हिँड्नु हो। ज्योति भनेको चाहिँ उज्यालो हो। उज्यालो भनेको चाहिँ अब एउटा सेकुलर शारीरिक हिसाबमा त यो पनि उज्यालै हो, तर यो उज्यालो होइन। अब एकछिनको लागि उज्यालोलाई अलिकति व्याख्या गर्नु पर्यो भने यो शारीरिक उज्यालो छ। हामी घामको उज्यालो दिनमा घामको उज्यालो छ भने जिउनु सक्दैनौँ शरीरमा फिजिकल्ली। अनि राति पनि लाइट छैन भने गाडीको पनि लाइट चाहिन्छ। अब यहाँ पनि इलेक्ट्रोनिक सिस्टमको लाइट छ, जसले गर्दा आज हामी यी क्रियाकलापहरू गर्नु सकिरहेका छौँ। यी कुराहरू छैन भने हामी केही पनि गर्न सक्दैनौँ। अनि फेरि यी यस्तो अन्धकार अँध्यारोमा नै डाकाहरूले, गुन्डाहरूले, हत्याराहरूले घटना घटाउने उनीहरूको दाउ र मौका पनि यस्तै नै हुँदछ। अनि यी कुराहरूले चाहिँ पापहरूलाई देखाउँदछ है। यो अन्धकार भन्ने कुरा अघि पनि आएको छ। अनि यो ज्योति छैन भने चाहिँ अन्धकार हो, अनि मान्छे केही गर्नु सक्दैन। अनि आज हाम्रो स्पिरिचुअल लाइफ पनि, आत्मिक जीवन पनि ख्रीष्ट यीशु आफै परमेश्वर आफै ज्योति हुनुहुन्छ। उहाँ ज्योति हाम्रो जीवनमा छैन भने चाहिँ हाम्रो आत्मिक जीवन पनि त्यो डाकाहरूले, हत्याराहरूले मौका, अँध्यारोमा मौका पाए जस्तै पापहरूले हाम्रो जीवनमा मौका पाउँदछ। त्यस कारणले गर्दा यहाँ तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ अथवा हाम्रो सङ्गति छ भने एकअर्कासित हाम्रो सङ्गति साँच्चीकै हुँदछ, एकअर्कासित हाम्रो सङ्गति हुँदछ। अब यो सङ्गतिमा चाहिँ फेरि अघि पनि मैले अलिकति भनेको छु, यो सङ्गतिमा चाहिँ आराधना हुन्छ, आराधनाको जीवन हुन्छ, प्रार्थनाको जीवन हुँदछ, प्रेमको जीवन हुँदछ, विश्वासको जीवन हुँदछ। यो सङ्गति शब्द पनि एउटा प्याकेजको शब्द हो। यहाँ धेरै कुराहरू छ है। अनि एकअर्कालाई आदर गर्ने कुराहरू हुन्छ, एकअर्कालाई बुझ्ने कुराहरू हुन्छ, अनि है, अनि यसरी परमेश्वरको भएको कुराहरू हुन्छ, परमेश्वरको डर भयमा रहने कुराहरू हुन्छ, परमेश्वरलाई आदर गर्ने कुरा हुन्छ, परमेश्वरको वचनमा रहने कुराहरू हुन्छ, अनि परमेश्वरको प्रेममा रहेर, वचनमा रहेर अरूलाई पनि आदर गर्ने कुराहरू, माया गर्ने कुराहरू, वास्ता गर्ने कुराहरू, एकअर्कालाई क्षमा दिने कुराहरू, आफूले पनि गल्ती गरेको छ भने आफूले पनि क्षमा माग्ने कुराहरू, अरूले आफ्नो विरुद्धमा गल्ती गरेको छ भने क्षमा दिने लिने, यो दुवै कुराहरू हुँदछ सङ्गतिभित्र। यो चाहिँ एउटा पवित्रता पनि हो, शुद्धता त पनि यो कुराभित्र चाहिँ पर्दछ। अनि यदि यो तरिकाले हामी साँच्चै नै ज्योति, यो तरिकाले हामी सङ्गतिमा हिँड्छौँ भने चाहिँ, हाम्रो सङ्गति छ भने चाहिँ साँच्चै नै हामी ज्योतिमा नै, ख्रीष्ट यीशु अथवा परमेश्वर ज्योतिमा हुनुभए चाहिँ हामी पनि ज्योतिमा हुँदछौँ र हिँड्दछौँ। र यदि त्यस्तो हुँदो हो भने चाहिँ त हामीलाई परमेश्वरले सबै पापहरूबाट हामीलाई क्षमा गर्नुहुन्छ अनि हामी क्षमा पाउने योग्यको बन्दछौँ है। यो कुरा है। यो वचन भनेअनुसार मैले मेन मेन चाहिँ यहाँ यो सङ्गतिको विषयमा तीनवटा। यसकारण प्रत्येक व्यक्तिलाई सङ्गतिको अति आवश्यकता पर्दछ। सङ्गतिको अति आवश्यकता पर्दछ एउटा व्यक्तिलाई अनि अर्कोलाई गरेर प्रत्येक व्यक्तिलाई सङ्गतिको अति आवश्यकता पर्दछ। बुझ्नु हो भने यो अति म्यान्डेटोरी हो, अनिवार्य रूपमा हो। अनि अब यसरी सङ्गतिको क्रममा मैले त्यो विगतहरूमा पनि हामीले वचन बोल्ने सबैले नै समेट्दै आइराखेका छौँ। यो सङ्घर्षको जीवन, चुनौतीको जीवन भनेर यो हाम्रो जीवनमा यस्तो आएन भने त हामीले केही कुरा पनि सिक्दैनौँ, हामी परिपक्व पनि बन्दैनौँ, अनि हाम्रो चाहिँ विश्वासको जग पनि चट्टानमाथि बसालिएको अवस्था नहुन सक्छ। साना साना कुराले नै हामीलाई लडाइदिने, हाम्रो विश्वासको घर, विश्वासको परिवार, विश्वासको जग हल्लाउने लडाउने हुँदछ। अन्त यस्तै कुराबाट नै हुनु दिएर परमेश्वरले हामीलाई सबै कुरोमा परिपक्व मेच्योर बनाउनु चाहनुहुन्छ। विगतमा हामीले इतिहास घटनाहरू पुरानो करारदेखि अगमवक्ता, न्यायकर्ताहरूको जीवन, प्रेरितहरूको जीवनदेखि लिएर हरेक चाहिँ त्यहाँ अगुवाहरूको जीवन, अगाडिको त्यो चाहिँ धर्मीजनहरूको जीवनमा हेऱ्यो भने त्यसरी नै हामी पाउँछौँ। त्यो चाहिँ हामीले त्यो घटनाहरूबाट पनि हामीले सिक्नु पर्ने कुरा भएर आज यसरी बाइबल बनेको छ हाम्रो अगाडि, परमेश्वरले दिनुभएको छ। अनि अब यो सङ्गतिको क्रममा कहिलेकाहीँ हाम्रो जीवनमा एकअर्काबाट मन दुख्छ, कहिलेकाहीँ एकअर्काले रिस उठाउँदछ, कहिले आफूले पनि अर्कालाई मन दुखाइएको होला, रिस उठाएको होला। यी कुरा दोहोऱ्याइ हुँदछ, कहिले पनि एकपक्ष हुँदैन जिन्दगीमा। मैले आज कसैले मन नदुखाएको होला, भोलि मबाट पनि कोही मन दुखाएको हुन्छ, म पनि मन दुखाएको होला। तर यस्तो कुराहरूले हामी चाहिँ सङ्गतिमा नबढ्ने, नहिँड्ने गरी पठाउँछौँ कहिलेकाहीँ। तर त्यो चाहिँ आफ्नो खुट्टामा आफैले बञ्चर हान्नु हो, आफ्नो खुट्टामा आफै बञ्चर हान्नु हो। अनि त्यो चाहिँ त्यस्तो हुँदछ हामीले नबुझेको कारणले गर्दा। हामीलाई कसैले रोक्नु सक्दैन। त्यो प्रेरित 8:35 देखि हेर्दै गयो भने न उचाइले न गहिराइले, यदि हामीले सङ्गतिको महत्त्व बुझ्नु हो भने न त ख्रिस्ट अन्धकारको शक्तिहरूले ख्रिस्टको प्रेमको गहिराइबाट अलग गर्नु सक्छ, न नरकको शक्तिले, कुनै कुरोले नै सक्दैन क्या। अनि हामीले यी महत्त्वहरू बुझ्यौँ भने अनि हो हामीले जीवनमा नजाति हुन्छ, व्यवहारमा ठक्कर खान्छौँ, सफलता हुँदैन, निराश हुन्छ शरीरमा भएको कारणले गर्दाखेरि हामी कहिले त डिप्रेसनमै पर्न पनि अब जाला जस्तो अनुभवहरू हुँदछ। तर यी कुराहरूलाई हामीले बुझ्दै गयौँ भने है, मेरो जीवनमा पनि धेरै आयो, मलाई त झन् डाइरेक्ट भन्ने मान्छेहरू नै आयो, पाउल तपाईँ तिमी नि त्यति बेला मेरो सिनियर पास्टर जीवन हुनुहुन्थ्यो, पास्टर जीवनलाई खुसी बनाउनुको लागि अघि बढेको हो, कति दिनको लागि हेरौँ भदौरे भल जस्तो हो भनेर व्याख्या गर्नुहुन्थ्यो। उहाँहरू चाहिँ फेरि मभन्दा पुरानै विश्वासीहरू। त्यस्तो पनि हुन्छ मण्डलीमा, संसारमा, समाजमा हरेक प्रकारको घटनाहरू हुन्छ। कसैले चाहिँ मैले घरेलु सङ्गतिर प्रिच गर्थेँ, बोल्थेँ वचनहरू, भएन तपाईँले उल्टा गर्नुभयो भनेर आएर फेरि त्यत्रो मार्चमा भएन कति हुन्थ्यो त्यो समयमा रिफ्युजी क्याम्पमा मान्छेहरू ठ्याप्पै घरमा पनि नअट्टाएर बाहिर भित्ताबाट पनि यत्तिकै हुँदथ्यो मान्छेहरू। अनि अरू हेर्ने पनि है, अब हाम्रो हिन्दू समाजका हाम्रो मित्रहरू, साथीभाइहरू, बुद्धिस्ट समाजका सबै जे भए पनि एउटा नेपाली कम्युनिटी थियो। घरको भित्तै तोडा जस्तो भित्र नअटाएर बाहिर भित्र त्यो बाँसको चेपहरू हुने यसो फोरेर पनि हेरिराखेको हुन्थ्यो। त्यस्तोको अगाडि मेरो वचनहरू रिपिट गर्दा त होइन एक प्रकारले त त्यो शरीर संसार मेरो त बर्बाद हो नि त, बेइज्जत हो नि त।
तपाईँले उल्टा व्याख्या गर्नुभयो। अब फेरि म नयाँ थिएँ, सिक्ने क्रममै थिएँ। म चाहिँ धन्यवाद दाजु, तपाईँले समयमै मलाई बाटो देखाउनु भयो, धन्यवाद, नत्र म अलिक गलत तरिकाले म गइराखेको रहेछु, तपाईँले गर्दा म समयमै करेक्सनमा आउने मौका पाएँ, धन्यवाद दाजु भन्थेँ। अनि त्यहाँपछि त मैले धेरै अब यो बाइबल स्कुलहरू अनि छोटो छोटो जिटिएस लेभलको बाइबल कलेज, बाइबल स्कुलहरूमा त मैले धेरै गरेँ जिन्दगीमा। त्यो मैले कतिवटा गरेँ, अहिले नै भने त मैले बिर्सिन्छु। ती सबै गरिसकेँ मैले, धेरै सेवकाको अनुभवहरू गर्दै गएर पछि हेर्दा त मेरो त्यो वचन अहिले मलाई थाहा छ, मैले एकदम ठिकसँग बोलेको रहेछु, व्याख्या पनि सही तरिकाले गरेको छु, तर उहाँले चाहिँ नबुझ्नु भएको रहेछ, किनभने मभन्दा चाहिँ उहाँ सिनियर हुनुहुन्थ्यो। ए त्यस्तो पो रहेछ भने अहिले मेरो बेस्ट फ्रेन्ड हो उहाँ नै। फेरि मलाई त्यो यही लाग्दैन, मेरो बेस्ट फ्रेन्ड हो। म उहाँलाई धेरै वर्षपछि अमेरिकामा आएर भेट्ने गर्छु, बोलाउँछु, होइन, मेरो बेस्ट फ्रेन्ड हो। त्यति बेला नि मलाई मन दुखेन। त्यो समयमा मैले मन दुखेर म चाहिँ अलिक मैले त्यही तरिकाले लिनु हो भने चाहिँ म सही बाटोमा हुन्थेन। म बिग्रेर कोस्तो जड्या गाँजे भएर बा मरि पनि सकेको हुन्थ्यो। अब गाँजे भएर हिँडेपछि भित्र कति असर हुन्छ, शरीरमा कहाँ धेरै बाँच्न सकिन्छ र, डिप्रेसन भएर, फ्रस्ट्रेसन भएर, के के भएर। धन्यवाद भने पछि गएर सत्य कुरा त मैले सही नै बोलेको रहेछु भन्ने पनि थाहा पाएँ। जीवनमा आउँछ यस्तो, योभन्दा डरलाग्दो कुरा छ, तर म भन्दिनँ, धेरै कुरा नि भन्यो भने फेरि विष पो हुन्छ, होइन, भन्दिनँ। अब धेरै मन खुलेर मित्रहरूसँग गफ गरिन्छ, कहिलेकाहीँ मित्रले पनि बुझिदिएन त त्यही पो पासो बनाइदिन्छ यो शारीरिक जीवनमा। क्या मानिसले हरेक कुराको एउटा लिमिटेसन छ। मैले अलिकति इक्जाम्पल दिएँ, जीवनमा आउँछ तर हरेस खानु हुँदैन। के सत्य हो, कसले के भन्छ, कसले के गरे भनेर मेरो जीवन बनाउने होइन। जे ठिक छ, सत्य छ, त्यो कुरा मैले छोड्नै हुँदैन। मानिसले के गर्छ गर्दैन ध्यान दिनु, त्यो ध्यान दियो भने मान्छे पागल हुन्छ। सोच्नु नसक्ने मान्छे त सुसाइड गरेर मरेको सुन्नुहुन्न, खप्नु नसकेर। अनि हामी गन्तव्य स्थान पनि पुग्न सक्दैनौँ। त्यस कारणले गर्दा यो सङ्गतिको क्रममा हरेक जीवनमा आउँछ, जे राम्रो छ त्यहाँ जानुपर्छ। अनि प्रभुप्रतिको विश्वासको जगबाट चाहिँ हामी होइन ढलफल हुनु हुँदैन। प्रभुले हामी सबैलाई आशीर्वाद दिउन्।